यो खासै भन्दाखेरि तीन पाङ्ग्रे गाडी हो, अगाडि दुईवटा पाङ्ग्रा भएको अनि पछाडि चाहिँ एउटा, दुईजना आनन्दले बसेर कुदाउनु मिल्ने गाडी हो। अनि यसको खासियत के हो भन्दाखेरि तपाईँको टेम्पोभन्दा ठ्याक्कै अलिक उल्टो छ क्या, टेम्पोकोमा एउटा अगाडि दुईवटा पछाडि हुन्छ। अनि हाम्रोमा चाहिँ के छ भन्दाखेरि दुईवटा अगाडि एउटा चाहिँ पछाडि। त्यो कारण के हो भन्दाखेरि यो चाहिँ एकदमै स्टेबल डिजाइन हो। यो टेम्पोभन्दा एकदमै स्टेबल डिजाइन हुन्छ। मान्छे अब कर्नरिङ गर्दाखेरि हुन्छ नि, घुमाउँदाखेरि मोड्दाखेरि एकदम सजिलो पनि हुने, एकदम स्टेबल पनि हुने, अब लड्ने चान्स हुँदैन कि। अब टेम्पोमा तपाईँ हेर्नुभयो भने स्टेरिङ बडी घुमायो भने तपाईँको लड्ने चान्स हुन्छ कि। योमा चाहिँ एकदमै स्टेबल छ हाम्रो डिजाइन। अनि योमा चाहिँ यसको अर्को खासियत के छ भन्दाखेरि तपाईँको हाइब्रिड डिजाइन। हाइब्रिड भन्नाले कस्तो भन्दाखेरि पेट्रोलबाट पनि कुदाउनु मिल्छ, चाहिएको बेला ब्याट्रीबाट पनि कुदाउनु मिल्छ, दुइटैबाट कुदाउनु मिल्छ। अनि हामीले चाहिँ यो प्रोजेक्ट फाइनल इयर प्रोजेक्टमा गरेको हो। यसको चाहिँ हाम्रो मेन मोटिभ चाहिँ के थियो भन्दाखेरि यो पल्युसन कन्ट्रोल गर्ने क्या वातावरणलाई। अनि हामीले चाहिँ यो प्रोजेक्ट गर्दै जाँदाखेरि के भयो भन्दाखेरि हाम्रो मेन मोटिभ थियो कस्तै फ्युल इफिसियन्ट बनाउने कसरी, क्या फ्युलको कसरी सकेसम्म इफिसियन्सी बढाउने भनेर। त्यही भएर हाइब्रिड सिस्टम डिजाइन गरेको। तर समस्या के आयो भन्दाखेरि इफिसियन्सी बढ्नुको सट्टा घटेर आयो क्या। किन भन्दाखेरि हामीले युज गरेको जुन टेक्नोलोजी छ त्यो अलिकति पुरानो भयो क्या। पुरानो भन्नाले चाहिँ लिड एसिड ब्याट्री भन्छ, अर्को लिथियम आयन ब्याट्री। अहिले चाहिँ भर्खरै युजमा एकदमै आएको भन्दाखेरि लिथियम आयन ब्याट्री भन्छ, जुन चाहिँ एकदमै लो वेट हुन्छ अनि त्यसले चाहिँ बढी पावर दिन्छ क्या। अनि हामीले युज गरेको के भन्दाखेरि लिड एसिड भन्ने हुन्छ, त्यो चाहिँ एकदम भारी हुने क्या। त्यसले गर्दाखेरि चाहिँ इफिसियन्सी बढाउनुको सट्टा झन् घटाइदियो क्या। तपाईँ राम्रो टेक्नोलोजीहरू आयो भने त्यो युज गर्न सक्यो भने एकदमै त्यसको इफिसियन्ट बढाउन सकिन्थ्यो। यहाँ परीक्षण त हामीले सोचेको अनुसारै गयो, एकदमै सबै पोजिटिभ रेस्पोन्सहरू, रिपोर्टहरूमा पोजिटिभ सबै आइरहेको थियो होइन। अनि मेन चाहिँ डिफल्ट चाहिँ कहाँ हो भन्दाखेरि त्यही तपाईँको इफिसियन्सी बढाउने जुन कुरा थियो, इफिसियन्ट मेन मोटिभै त्यही थियो, तपाईँको फ्युल इफिसियन्सी कसरी बढाउने भन्ने। त्यहाँ चाहिँ अलिकति चाहिँ नेगेटिभ रिजल्ट्सहरू चाहिँ आयो। त्यसलाई चाहिँ बढाउन सकिन्छ, इम्प्रुभ गर्न सकिन्छ। नेपालमै बनाएको यस्तो हो, नेपालको समग्रमा हेर्दाखेरि मेन गाह्रो चाहिँ कहाँ हुँदो रहेछ भन्दाखेरि गाडी बनाउनुलाई तपाईँको पार्ट पूर्जाहरू बाहिरतिर हेर्नु भने पार्ट पूर्जाहरू त बाहिरबाट मगाउँछ, तपाईँको चाइना, युरोप, त्यहाँबाट मगाएर अरू पार्ट्सहरू चाहिँ आफ्नै कन्ट्रीमा बनाएर एसेम्बल गर्ने रहेछ। हामीले पनि त्यही गरेको, पार्ट्सहरू जस्तै पाङ्राहरू आफै बनाउन सकिन्न, त्यो चाहिँ अब इन्डियाको गाडीहरू अथवा बाहिरको गाडीहरू त्यहाँबाट स्पेयर पार्ट्सहरू चाहिँ युज गरेको, यहाँ कबाडमा गएर त्यहाँ चाहिँ स्पेयर पार्ट्सहरू लिएको। मेन चाहिँ गरेको काम के भन्दाखेरि यो च्यासिस डिजाइन भन्ने हुँदो रहेछ क्या। गाडीको स्ट्रक्चर जुन हुन्छ त्यो खाने बनावट, पाङ्रा कहाँ राख्ने, त्यसलाई जोड्नलाई त त्यो एसेम्ब्ली त्यही अनुसारको चाहियो नि त। त्यो चाहिँ च्यासिस भन्ने चिज चाहिँ हामीले डिजाइन गरेर त्यसलाई एनालाइसिस गरेर कति लोड धान्छ, कर्नरिङ गर्दाखेरि कति लोड पर्छ, के पर्छ भने त्यो सबै हामीले एनालाइसिस गरेर चाहिँ बनाएको कि। मेन चाहिँ च्यालेन्ज भनेको गाडी बनाउँदाखेरि चाहिँ च्यासिस डिजाइनमा हुँदो रहेछ क्या। So yes we made it. यो कन्सेप्ट के भन्दाखेरि हामी चारजना प्रोजेक्ट मेम्बर अनि सबैको एउटा कमन गोल भयो कि के भन्दाखेरि अब अटोमोबाइल इन्जिनियरिङ पढिसकेपछि एउटा नयाँ चिज बनाऊँ नेपालमा, होइन, नेपालमा काम लाग्ने चिज चाहिँ बनाऊँ, के गरेर देखाउँ। किनभने अगाडिको प्रोजेक्ट्सहरू जस्तो गर्दै थियो नि यहाँ इन्जिनियरिङ कलेजमा, त्यो चाहिँ कस्तो भन्दाखेरि सानो सानो प्रोजेक्ट गर्ने क्या। सानो सानो प्रोजेक्ट भन्नाले इनोभेसन आइडियाज र ह्युज प्रोजेक्टमा गएको थिएन क्या। त्यही भएर अलिक अचम्म लाग्थ्यो किन गएको छैन, गर्न सकिन्छ यहाँ प्रोजेक्टहरू गर्न सकिन्छ, किन नगरेको भनेर हामीले चाहिँ एटेम्प्ट गऱ्यो क्या। ल हामी सबैजना चारजना जोसी मान्छेहरू थियो, सबै हुन्छ नि एकदमै लागि पऱ्यो क्या यो फिल्डमा। सो हामीले सुरुमा कलेक्ट गऱ्यौँ इन्ट्रेस्टेड स्टुडेन्ट्सहरू को को रहेछ भने चारजना भइसकेपछि ल हामीले चाहिँ यस्तो खाले गाडी बनाउनुपर्छ एउटा, सुरुमा चार पाङ्ग्रे गाडी बनाएको थियो। अनि पछि हाम्रो यो के अरे भारतले रोक लगायो होइन, बन्दी गर्दा हुँदाखेरि त्यहाँबाट एकदम इन्सपायर्ड भयो क्या। भन्दाखेरि तेल पनि आएन, खानेकुरा केही पनि छैन, अब गाडी गुडेको थियो क्या, त्यो एकदम समस्या भयो क्या। अब यसो चलौँ, इन्जिनबाट यसो चलिरहने छ, ब्याट्रीबाट कुदाउँदाखेरि झन् सजिलो हुन्छ है त्यो भन्ने चाहिँ हामीले चाहिँ ल यो चाहिँ गर्नुपर्छ है भन्नु लाग्यो। अब खास गरी तिन पाङ्ग्रेको कुरा आयो, पहिला चार पाङ्ग्रे बनाउँथ्यो, तिन पाङ्ग्रे कुरा आयो। के भन्दाखेरि एउटा कस्टको पनि कुरा आयो, कस्ट इफिसियन्ट बनाउनु पऱ्यो नि त, मान्छेले पनि किन्न चाह्यो भने सजिलो गरेर किन्न पाओस् भनेर। तिन पाङ्ग्रेमा चाहिँ के भयो भन्दाखेरि तपाईँको कस्ट चाहिँ एकदमै रिड्युस भएर आयो क्या। कस्ट जति आउनु पर्ने झन्डै 10%, 10 to 15% कति चाहिँ रिड्युस भएर आयो कस्टिङ चाहिँ। अनि हामीले फ्याब्रिकेट गर्न नि अलिकति सजिलो भयो क्या। अनि यसो हेऱ्यो स्टेबिलिटी पनि छ, राम्रो सेन्सर छैन, त्यो बढाउनु मिल्छ, तपाईँले राख्न मिल्छ। चाहियो भने यस हामी सिट राखिदिन सक्छौँ, त्यो डिजाइनमा फरक पर्छ। एकदमै मैले पढाएको छु। अहिले चाहिँ हाम्रो त्यही सम्बन्धी प्रोजेक्ट चाहिँ के छ भन्दाखेरि हामीले यो प्रोजेक्ट सुरुमा बनायौँ, त्योमा चाहिँ केही लिमिटेसन्सहरू आयो होइन, केही डिफिकल्टिजहरू आएर चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि त्यसलाई अर्को डिजाइन बनाउँ, एउटा प्रोटोटाइप बनाउँ। त्यही भनेर चाहिँ हामीले अहिले एउटा वर्कसप ट्रेनिङ पनि दिइरहेको छौँ। यो अहिले चाहिँ थापाथली इन्जिनियरिङ कलेजमा चाहिँ वर्कसप ट्रेनिङ भइरहेछ। त्यहाँ चाहिँ हाम्रो डिजाइनमा के कमी भएको थियो त्यसलाई चाहिँ अपग्रेड गरेर तिनीहरूलाई चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ वर्कसप ट्रेनिङ दिएर त्यही गाडी बनाउने। अनि त्योमा चाहिँ अब हुन्छ नि, अब कभर थिएन अथवा स्टेरिङमा केही प्रब्लम भइरहेको थिएन, त्यसलाई चाहिँ जस्तो त्यो प्रब्लमहरूलाई चाहिँ सल्भ गर्दै चाहिँ अहिले बनाइरहेको छु कि अहिले प्रोजेक्ट्सहरू चाहिँ रनिङ भइरहेको छ। अहिले यो मन्थभित्रैमा त्यो प्रोजेक्ट सकिन्छ। अनि अर्को हाम्रो प्रोजेक्ट छ पुल्चोक इन्जिनियरिङ कलेजमा चाहिँ सुरु हुन लाग्यो, त्यहाँ पनि यही प्रोजेक्टले अझै के चेन्ज गर्नु मिल्छ, के गर्नु मिल्छ भनेर अर्को प्रोजेक्ट पनि त्यसो अहिले सबै हामीहरूले प्रोजेक्ट मेम्बर्सहरूले मिलेर गरिरहेको छौँ आफै नै। हामीले चाहिँ सुरुमा प्रोजेक्टकै हाम्रो पर्सनल एक्सपिरियन्स चाहिँ अब प्रोजेक्ट इनिसिएट गर्दाखेरि हामीले चाहिँ कस्तो भन्दा गरौँ भनेर चाहिँ जोस आयो कि हामी गर्न सकिन्छ भनेर जोस आयो। तर के प्रब्लम आयो भन्दाखेरि हामीले इनिसिएट गर्दाखेरि इनिसियल कस्टिङहरू जुन हुन्छ नि अलिकति सपोर्ट भइरह्यो भए हामीले अझ सजिलो हुन्थ्यो जस्तो लाग्थ्यो। किनभने हामीले गाडी बनाउँदाखेरि तपाईँको ल 2-3 लाखै लाग्यो कि भनौँ, त्यति लाग्यो। अब त्यो चाहिँ खल्तीबाट हाल्दाखेरि स्टुडेन्ट्स नै तहको भइसकेपछि अलिकति गाह्रो हुँदो रहेछ क्या त्यो म्यानेज गर्न क्या। अब त्यही पनि के भन्दा हाम्रो सपोर्टहरू, हाम्रो जोस जागर हेर्दा हाम्रो सर, हाम्रो टिचरहरूले पनि, प्रोफेसर्सहरूले पनि, अनि हाम्रो फ्यामिली नेबरहरूले चाहिँ पनि एकदमै पोजिटिभ रेस्पोन्स देखाएर उत्साह उमङ्ग भरिदिने काम गर्नुभयो कि तिनीहरू उहाँबाट नि अलिक फाइनेन्सियल सपोर्टहरू पनि आयो। त्यसरी चाहिँ हामीले नेपालमा होइन यसो साइन्स एन्ड टेक्नोलोजीमा इन्ट्रेस्ट देखाउने लिमिटेड अर्गनाइजेसनहरू मात्रै छन् क्या, लिमिटेड अर्गनाइजेसन। अनि समग्रमा सबैले चाहिँ अलिकति हेल्प एन्ड सपोर्ट यस्तोमा जोस जाँगर भरिदिने काम हुन्छ नि, अलि स्टुडेन्ट्सहरूलाई चाहिँ हेल्प गर्ने काम गरिदियो भने फाइनेन्सियल हेल्प होस् र टेक्निकल सपोर्ट होस्, त्यसो गरिदियो भने चाहिँ यस राम्रो राम्रो प्रोजेक्ट्सहरू निस्किन सक्छन् कि यहाँबाट। कि हाम्रो गाडी जुन ट्राई हाइब्रिड कार भन्यौँ त्यो चाहिँ तपाईँको जहाँ पनि कुदाउनु मिल्छ, किनभने उकालो ओह्रालो भन्ने चिजमा पावरको कुरा आउँछ, ती चाहिँ तान्न सक्ने क्षमता हुन्छ भनेर। हाइब्रिड सिस्टममा के छ भन्दाखेरि तपाईँको इन्जिनबाट पनि छ, अर्को ब्याट्रीबाट पनि छ। ब्याट्रीबाट चलाउने सबभन्दा बेस्ट अप्सन कतिखेर हुन्छ भन्दाखेरि तपाईँको सिधा बाटो हुँदाखेरि ब्याट्री सिस्टम एकदम राम्रो। अब जब तान्ने कुरा आउँछ तब चाहिँ हामीले चाहिँ ब्याट्रीलाई अफ गरेर इन्जिन स्टार्ट गरेर तान्न सक्छौँ भनेको चाहिँ it's not a big problem भने जस्तो कि तपाईँ जहाँ पनि कुदाउन सक्नुहुन्छ यो हाइब्रिड कार बाइकको। यो इन्जिन चाहिँ कस्तो भन्दाखेरि हामीले सकेसम्म यसको वेट जुन हुन्छ नि गाडीको वेट, त्यो चाहिँ घटाउन खोजेको थियौँ। अनि त्यो गर्दाखेरि गाडीको इन्जिन राख्दाखेरि एकदम भारी, सो हामीले चाहिँ बाइककै इन्जिन राख्यौँ। करिजमा 225 सिसीको एकदम तान्दो रहेछ, हर्स पावर एकदम बढी भएको रहेछ। त्यो इन्जिन चाहिँ अलि लाइट वेट पनि अनि पावर पनि बढी भएकोले हामीले चाहिँ त्यो राखेको। पछाडिको पोर्सन तपाईँको भिजुअलाइज गर्न सक्नुहुन्छ, पछाडिको पुरै बाइककै, अगाडिको चाहिँ गाडीको यस्तो डिजाइन थियो। एकदमै मन पराउँछ किनभने मैले यो गाडी बाहिर पनि कुदाएँ, यो रत्न पार्कदेखि लिएर भक्तपुरको ठिमीसम्म पुगेँ, यहाँ कुदाइरहने हुन्छु, ललितपुरको चोबारसम्म पुगेँ म। जहाँ पनि मान्छेहरू क्रेज एकदमै रहेछ कि जहाँ रोक्छु भिडभाड लाग्छ, के हो नयाँ नयाँ चिज देख्छ नै, नयाँ पजहरू म आफै चढ्छु भने म टेस्ट राइडको लागि प्रायः चोबार लगिरहेको छु, नभए पुल्चोक वरिपरि कुदाइराख्ने हुन्छु म त। अनि मान्छेको क्रेज एकचोटि एनालाइसिस गर्दाखेरि के छ भन्दाखेरि सबैले मन पराउँदैछ, अनौठो गाडी होइन, सबैले मन पराउने के रहेछ कस्तो रहेछ भन्दाखेरि कुद्दा अब धेरै मान्छेहरूको चासो राखेर चढे पनि, तिनीहरूले एक्सपेन्स पनि गराए, कस्तो कुद्दाखेरि तपाईँले कस्तो फिलिङ भयो भन्दाखेरि एकदमै मलाई त एकदमै गाडी चढे जस्तो हुन्छ नि, एकदमै रेसिङ मोडल जस्तो फिलिङ भयो भनेर चाहिँ एकदमै पोजिटिभ रेस्पोन्स एकदमै आयो। हाम्रो क्यानमा एक्सपोमा हामीले लगाएको थियौँ, एस्ट्रोनोमर्स क्लबले हामीले एकदमै हेल्प सपोर्ट गर्नुभएको थियो त्यहाँ गयौँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ मान्छेहरूको रेस्पोन्स जुन थियो नि, फिडब्याक जुन थियो नि एकदमै राम्रो। जस्तै हामीले पनि बनाउन सक्छौँ, यसको कस्टिङ कति हुन्छ, नेपाली मार्केटमा आउँदाखेरि कति के हुन्छ भन्छ, उहाँले एकदमै चासो राखेर सोध्नु। बजार मूल्य म ठ्याक्कै कति हो भन्ने भन्न सक्दिनँ होइन, टेन्टेटिभ भन्दाखेरि त्यो 1.5 लाखदेखि 2 लाखकोमा आउँछ कि गाडी नै आउँछ, चढ्न सक्छ। यसो मार्केट एनालाइसिस गर्दाखेरि के लाग्यो भन्दाखेरि यो प्रडक्ट एकदमै राम्रो छ, फिजिबिलिटी पनि राम्रो छ, मार्केटमा चाहिँ ल्याउन सकिन्छ, एकदमै ल्याउन सकिन्छ। तर एउटा प्रब्लम चाहिँ मैले के देखेँ भन्दाखेरि पहिला पनि मुस्ताङ अनि अर्को मोटरसाइकल हाम्रो नेपाली मार्केटमै कति वर्ष, तर तिनीहरू चाहिँ किन चाहिँ हराएर गयो कि, किन हराएर गयो त्यो चाहिँ म एनालाइसिस फेजमा छु कि म यो लन्च गर्न सकिन्छ, मार्केटमा ल्याउन सकिन्छ, एकदमै कन्फिडेन्स हो। तर पहिलाको जुन इन्सिडेन्ट छ नि हराएर गएको गाडीहरू जुन चाहिँ त्योमा चाहिँ के भएर रहेछ, त्योमा के कमी भएर रहेछ, त्यो चाहिँ म अहिले एनालाइसिस फेजमा छु कि। अब त्यो सर्ट आउट गरिसकेपछि ल फिजिबल छ ओके छ भनेपछि म चाहिँ यो गाडी चाहिँ नेपालमा लन्च गर्ने कुरा छ। प्रतिस्पर्धा भन्दा नि हाम्रो के छ भन्दाखेरि एउटा टेक्नोलोजी यहाँ पनि एक टेक्नोलोजी एडभान्समेन्ट भएको छैन क्या, टेक्नोलोजी एकदमै लो छ।
भन्न खोजेको हामीले चाहिँ अब बाहिरको जस्तै राम्रो अथवा टेक्नोलोजिकल एकदम एडभान्स गर्न खोज्यो भने चाहिँ त्यो अलिकति गाह्रो नै देख्छु अहिलेको समयमा। अनि अहिले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो जुन हामीले चाइना इन्डियामा जुन टेक्नोलोजी छ त्यसलाई मर्ज गरेर एउटा सेटिस्फ्याक्टरी प्रडक्ट चाहिँ निकाल्न सक्छौँ कि। अब होइन म अब टेस्ला अथवा हुन्छ नि फरारी जस्तो त्यस्तो निकाल्छु भने त्यो अलिकति गाह्रो नै पर्छ। अहिले चाहिँ हामीले सोच्यौँ के भन्दाखेरि हामीले चाहिँ अहिले हाइब्रिड सिस्टममा के भन्दा अलिकति फ्लजहरू धेरै रहेछ। अहिलेको टाइममा वर्ल्डले चाहिँ इलेक्ट्रिकमा चाहिँ मुभ गरिरहेछ क्या। सो हामीले चाहिँ अर्को प्रोडक्ट चाहिँ के गर्न खोजिरहेछौँ भन्दाखेरि इलेक्ट्रिक ट्राई कार चाहिँ डिजाइन गर्न खोजिरहेको छौँ। यो सकेसम्म 2-3 महिनामा प्रोटोटाइप डिजाइन हुन्छ। चार पाङ्ग्रे गरे हुन्छ। तपाईँको के हुन्छ भन्दाखेरि कस्टिङ चाहिँ तपाईँको बढेर जान्छ एकदम। हाम्रो चाहिँ नेपाली मार्केटमा के भन्छ भन्दाखेरि तपाईँको यो जुन ब्याट्रीको जुन सिस्टम छ नि होइन, त्यहाँ धेरै लोडिङ दिन मिल्दैन, तपाईँको धेरैजना मान्छे बस्न मिल्दैन, बढी बस्यो दुईजना बस्नु मिल्दैन। अब त्यही अनुसारको त्यो तीन पाङ्ग्रे चाहिँ एकदमै सुइटेबल छ। तपाईँको चार पाङ्ग्रे बनाउन सक्छु, धेरैजना बस्न मिल्यो, बस्न मिल्ने बनाउनु पऱ्यो भने चार पाङ्ग्रे म बनाउन सक्छु। सो मेन फोकस चाहिँ के छ भन्दा फिजिबिलिटी हेर्नु पऱ्यो कि कतिको फिजिबल छ मार्केटमा। सो ट्राई कार चाहिँ तीन पाङ्ग्रे गाडी चाहिँ एकदमै फिजिबल रहेछ भनौँ न, मार्केट लिन सक्छ होइन, किनभने सस्तो पनि हुन्छ, क्वालिटी पनि मेन्टेनेन्स हुन्छ, सबै कुरा हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ इलेक्ट्रिकमा मुभ अन गरिरहेको छौँ। इलेक्ट्रिकको गाडीहरू बनाउने अनि त्यही अनुसार मार्केट एनालाइसिस गरेर मार्केटमा लन्च सकिन्छ कि लन्च गर्न सकिन्छ के गर्ने त्यो एनालाइसिस गर्ने। अनि अर्को प्रोजेक्ट चाहिँ के छ भन्दाखेरि एग्रिकल्चरल सेक्टरको प्रोजेक्ट छ। तपाईँको धान काट्ने र धान गाह्रो हुने क्या, अब त खेतमा धान सान काट्न जानु पऱ्यो, एकदमै टाइम लाग्ने तिनीहरू। त्यो के भन्दाखेरि मैले चाहिँ एग्रिकल्चर सेक्टरमा बढी चाहिँ चासो राखेको, धान रोप्ने मेसिन अर्को प्रोजेक्ट छ। मैले मार्केट एनालाइसिस गर्दाखेरि के खोजेँ हेरेँ भन्दाखेरि त्यहाँ कस्ट एकदमै हाई भएर आउने रहेछ क्या। तपाईँको 1 लाख पर्ने चिज चाहिँ 3-4 लाख पर्ने चाहिँ रहेछ क्या। तपाईँको नेपालमै बनाउन सकिन्छ, सस्तो कस्टमा बनाउन सकिन्छ भने किन नबनाउने, यहाँ एकचोटि ट्राई गरौँ होइन, नयाँ प्रोटोटाइपहरू निकालौँ, सक्सेस भयो भने छ होइन, हामी गरेरै छाड्छौँ।